साथीहरू, संसारमा दुईजना मान्छे मात्रै सोझा रहेछन्, एकजना म र अर्को तपाईँलाई उहाँ भिडियोमा देखाइरहेको मानिस। उहाँलाई काठमाडौँबाट 3 फन्का मारिदिएर पोखरा झारिदिएछन् अष्ट्रेलिया भन्दै। हेर्नुहोस् त, संसारमा कस्ता कस्ता सोझा मान्छे हुन्छन्। साथीहरू, अब सिधा 3 फन्को मार्दा नै अष्ट्रेलिया पुग्ने भएको छ। ल हेर्नुहोस्, उहाँ भिडियोमा देखिएको मानिसलाई त्यसै गरी काठमाडौँबाट 3 फन्का मारिदिएर पोखरा झारेपछि उहाँ छाँगाबाट खसेको जस्तो हुनुभयो। कन्सल्टेन्सीको ठग्ने तरिका पनि कस्ता कस्ता हुन्छन्। यसरी सिधा सादालाई दिउँसै रात पारेपछि अब नेपालमा सोझा मान्छेको बाँच्ने दिन सकिएको छ। अहिले उहाँ घरको न घाटको हुनुभएको छ। घरमा जाउँ भने यत्रो ऋणको चाङ छ, कसरी मुख देखाउने भनेर आत्महत्या गर्न खोज्नु भइरहेको रहेछ। तर हामीले सम्झाइ बुझाइ गरेपछि अब भने उक्त कन्सल्टेन्सीलाई पुलिस रिपोर्ट गरेर अब जसरी पनि न्याय पाउनको लागि लड्ने भनेर उहाँ लाग्नु भएको छ। साथीहरू, तपाईँहरूलाई पनि कुनै कन्सल्टेन्सीले दिउँसै रात पारेको छ भने त्यस्ता ठग कन्सल्टेन्सीहरूको नाम नेपाल सरकार समक्ष पुग्नको लागि सेयर र कमेन्ट गरेर सबैजनाले नेपाल सरकार समक्ष पुऱ्याउँ। हस् त, धन्यवाद।